नमस्कार मित्रहरू, आजको संसारमा मानिसहरू शरीरलाई मात्र बुझ्छन्, तर धर्मले शरीरभित्र लुकेको ऊर्जालाई पनि महत्त्व दिन्छ। पुराना ऋषिमुनि, योगी, साधु र आध्यात्मिक गुरुहरूले एउटै कुरालाई धेरै महत्त्वपूर्ण माने, त्यो हो जीवन शक्ति। र धार्मिक दर्शनमा पुरुषको वीर्यलाई केवल शारीरिक वस्तु होइन, बल्कि एउटा शक्तिशाली जीवन ऊर्जा मानिएको छ। तर किन धर्ममा ब्रह्मचर्यको कुरा गरिन्छ? किन धेरै योगीहरूले आफ्नो ऊर्जा जोगाउने प्रयास गर्थे? किन पुराना ग्रन्थहरूमा वीर्यलाई ओजससँग जोडिएको छ? आज हामी यो भिडियोमा यिनै विषयहरू डिटेलमा बुझ्नेछौँ। धर्मले शरीरलाई कसरी हेर्छ? धार्मिक दर्शन अनुसार मानिस केवल मासु र हड्डीको आकृति मात्र होइन। मानिसभित्र प्राण छ, चेतना छ, ऊर्जा छ, आत्मा छ। योग, आयुर्वेद र वेदमा शरीरलाई एउटा ऊर्जा र शक्तिको मन्दिर मानिएको छ। त्यसैले पुराना ऋषिहरू केवल खाना र शरीरमा होइन, ऊर्जामा पनि ध्यान दिन्थे। अब वीर्यलाई किन विशेष मानियो त? धार्मिक र आयुर्वेदिक मान्यता अनुसार वीर्य शरीरको अत्यन्तै परिष्कृत तत्त्व र जीवन तत्त्वको रूपमा मानिन्छ। पुराना ग्रन्थहरूमा भनिएको छ, खानाबाट रस बन्छ, रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ, मासुबाट बोसो बन्छ र अन्तमा धेरै लामो प्रक्रियापछि वीर्य निर्माण हुन्छ। त्यसैले यसलाई जीवनको सार तत्त्व मानिएको छ। यसको अर्थ के हो भने धर्मले वीर्यलाई केवल शारीरिक पदार्थ होइन, ऊर्जाको प्रतीक मानेको छ। अब ब्रह्मचर्य वास्तवमा के हो त, यसबारेमा बुझौँ। धेरै मानिस ब्रह्मचर्यलाई गलत बुझ्दछन्। ब्रह्मचर्यको अर्थ केवल विवाह नगर्नु होइन। साँचो अर्थमा भन्नुपर्दा आफ्नो इन्द्रिय नियन्त्रण गर्नु, मनलाई अनुशासनमा राख्न सक्नु, ऊर्जालाई सही दिशामा प्रयोग गर्नु नै ब्रह्मचारी हो। ऋषिहरू किन जङ्गलमा ध्यान गर्थे? किन जङ्गललाई उनीहरू आफ्नो दैनिक क्रियाकलापको सबैभन्दा पवित्र स्थल र सबैभन्दा महत्त्वपूर्ण स्थलको रूपमा हेर्थे? किनकि उनीहरू विश्वास गर्थे, यदि मानिसले आफ्नो ऊर्जा नियन्त्रण गर्न सिक्यो भने उसको मन धेरै शक्तिशाली बन्छ। जसरी मानिसभित्र रहेर बसेको असङ्ख्य र अपार ऊर्जाहरूलाई हामीले एउटै कर्म र एउटै चाहिँ लक्ष्य प्राप्तिको निम्ति खर्च गऱ्यौँ भने त्यसले साँच्चै नै शक्तिशाली र साँच्चै नै प्रभावशाली परिमाण दिन्छ अथवा प्रभाव दिन्छ भन्ने विश्वास गरिन्थ्यो। अब बुझ्नुहोस्, ओजस भनेको के हो? आयुर्वेद र योग दर्शनमा एउटा शब्द आउँछ, ओजस। ओजसलाई शरीरको दिव्य शक्ति मानिएको छ। धर्मअनुसार जब मानिस संयमित जीवन बाँच्छ, उसको शरीर, अनुहार, आँखा र विचारमा तेज आउँछ। त्यसैले धेरै योगीहरूको अनुहारमा शान्ति, आकर्षण र शान्त मुद्रा भाव देखिन्छ भन्ने विश्वास गरिन्छ। किन ऋषिमुनिहरू संयममा बस्थे, यो प्रश्न आउँछ। पुराना साधकहरू भन्ने गर्थे अर्थात् विश्वास गर्थे, आध्यात्मिक भोगविलासले मानिसको मानसिक शक्तिलाई र सोच्ने क्षमतालाई कमजोर बनाउँछ। त्यसैले उनीहरू ध्यान, योग, जप, तपस्या आदिमा आफ्नो समय बिताउँथे। उनीहरूको उद्देश्य ऊर्जालाई आध्यात्मिक दिशामा लैजानु थियो। धर्मले काम वासनाबारे के भन्छ त? धर्मले कामलाई पाप भनेको छैन। अर्थात् काममा हराउनु, काममा डुब्नुलाई नराम्रो कर्मको रूपमा मानेको छैन धर्मले। हिन्दू धर्ममा कामलाई पनि एउटा जीवनको प्राकृतिक स्रोत र महत्त्वपूर्ण पाठको रूपमा हेरिएको छ। तर समस्या कहाँ र के छ भने जब लत बस्छ, जब मन नियन्त्रण बाहिर जान्छ, केवल भोगमै जीवन बित्छ, अर्थात् भोगमा जीवन बिताउने सोचमै जीवन बित्छ, त्यहाँबाट पतन सुरु हुन्छ भन्ने धार्मिक विश्वास छ। गीता अनुसार अनियन्त्रित इच्छा मानिसको दुःखको प्रमुख कारण हो। अब आधुनिक संसार र ऊर्जाको के कस्तो छ त? आजको संसारमा अत्याधिक अश्लील सामग्रीहरू बिक्री भइरहेका छन्, जस्तै कागजी सामग्रीको रूपमा, दृश्य सामग्रीको रूपमा भिडियोहरू, सामाजिक सञ्जालमा गलत बानी, रातभर जागा बस्ने।
यी सबैले मानिसको मानसिक शान्ति र मानिसको मानसिक स्थितिलाई बिगारिरहेको छ। धेरै मानिसहरू थकित, कमजोर र अस्थिर किन महसुस गर्छन्? धर्मले भन्छ, मनको ऊर्जा छरिएको छ। त्यसैले संयमलाई पनि शक्ति मानिएको छ। वीर्य र मानसिक शक्तिको सम्बन्ध के छ त? धार्मिक मान्यता अनुसार जब मानिस अनुशासित हुन्छ, उसको ध्यान बढ्छ, आत्मविश्वास बढ्छ, सोच र दृष्टिकोणमा स्पष्टता आउँछ, इच्छा शक्ति बलियो बन्छ। त्यसैले धेरै आध्यात्मिक मार्गमा संयमलाई आवश्यक र अनिवार्य मानिएको छ। शिव, हनुमान र ब्रह्मचार्यको बारेमा बुझ्नुहोस्। हनुमानलाई अपार शक्ति भएको देवता मानिन्छ। अथाह शक्तिशाली देवताको रूपमा सम्झिने गरिन्छ। धेरै धार्मिक कथामा उनको शक्ति, भक्ति र संयमको चर्चा हुन्छ। त्यस्तै भगवान शिवलाई पनि योग र आत्मनियन्त्रणको प्रतीक अथवा चाहिँ आत्मनियन्त्रणको चाहिँ उदाहरणको रूपमा हेरिन्छ। यसको सन्देश के हो? साँचो शक्ति केवल शरीरमा होइन, साँचो शक्ति मन नियन्त्रणमा हुन्छ। संयम र दमनमा फरक के छ त? यसबारेमा बुझौँ। धर्मले संयम सिकाउँछ भने दमन होइन। यदि मानिसले आफ्नो प्राकृतिक भावना र प्राकृतिक इच्छा र विचारलाई घृणा गर्न थाल्यो भने त्यो पनि गलत हो। त्यसैले सन्तुलन आवश्यक छ। धर्मको उद्देश्य मानिसलाई डर देखाउनु, मानिसलाई संसार चलाउनको निम्ति प्रकृतिले दिएका क्रियाकलापहरू गर्नको निम्ति रोक्नु, मानिसहरूलाई अनावश्यक चाहिँ डर र अनावश्यक नियम र नियन्त्रणमा बाँध्नु होइन। धर्मको उद्देश्य मानिसलाई सचेत बनाउनु हो, मानिसमा जागरण ल्याउनु हो, मानिसलाई अनुशासित बनाउनु हो। किन धेरै सफल मानिस अनुशासित हुन्छन् त? यसबारेमा बुझौँ। धेरै महान व्यक्तिहरूमा एउटा कुरा कमन हुन्छ। त्यो भनेको के हो भने मानिसहरूमा कमन हुने, सफल मानिसहरूमा कमन हुने कुरा अनुशासन हो, समयको नियन्त्रण गर्ने हो, अर्थात् समयमा आफूलाई चाहिँ परिचालित गर्ने हो, आफ्ना अइच्छा र धेरै इच्छाहरूको नियन्त्रण गर्ने हो। मनमा आउने अपार इच्छाहरूलाई नियन्त्रण गरेर आवश्यक र आफूलाई चाहिने इच्छाहरूको बारेमा मात्रै सोच्ने हो भने ध्यान नियन्त्रण गर्ने हो। अर्थात् आफ्नो लक्ष्य प्राप्तिको निम्ति आफूमा भएका चाहिँ ध्यानलाई एकै कुरामा केन्द्रीकृत गर्ने हो। धर्मले हजारौँ वर्ष अघि नै यही कुरा सिकाएको थियो। यदि मानिसले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्यो भने ऊ धेरै शक्तिशाली बन्छ। अब युवाहरूको लागि महत्त्वपूर्ण सन्देश के हो भने, हेर युवाहरू हो, तनाव, अशान्ति, लत, निराशा आदिसँग सङ्घर्ष गरिरहेका युवाहरूले हामीले के गर्नुपर्छ त? धर्मले भन्छ, आफ्नो शरीरको सम्मान गर्ने गर। आफ्नो शरीर भनेको आफ्नो निम्ति सबैभन्दा महत्त्वपूर्ण मन्दिर हो। त्यसैले आफ्नो निम्ति सबैभन्दा महत्त्वपूर्ण मन्दिरको तिमी सधैँ सम्मान र त्यसलाई माया गर्ने गर। मनलाई फोहोर कुराले भरिन नदेऊ। अर्थात् हाम्रो मन भनेको हामीले उत्पन्न गर्ने विचारहरू खेल्ने एउटा, बस्ने एउटा भण्डार हो, जसमा हामीले राम्रा कुराहरू भर्यौँ भने राम्रै परिणाम दिन्छ र नराम्रा कुराहरू भर्यौँ भने नराम्रै परिणाम दिने हुनाले मनलाई हामीले सधैँभरि राम्रो र प्रगतिशील कुराहरूले भर्नुपर्छ भन्ने सन्देश हो। आफ्नो ऊर्जा राम्रो काममा लगाऊ। आफ्नो ऊर्जालाई राम्रो काममा, मानवीय सेवामा, आफ्नो लक्ष्य प्राप्तिको निम्ति यदि प्रयोग गरियो भने त्यो सबैभन्दा सुखद र राम्रो परिणाम दिने खालको बन्छ। व्यायाम गर। शरीर भनेको एउटा मसिन हो। त्यो मसिनलाई चुस्त, दुरुस्त र स्वस्थ राख्नको निम्ति, शरीरको निम्ति व्यायाम अति आवश्यक छ। त्यसैले व्यायाम गर, ध्यान गर, सकारात्मक सोच राख। अब वास्तविक शक्ति के हो त मित्र? धेरै मानिस शक्ति भन्नासाथ मांसपेशी अथवा जसको मासु शरीर ठुलो छ त्यसैलाई नै सम्झिन्छन्, तर त्यो होइन। धर्मले भन्छ सबैभन्दा ठुलो शक्ति भनेको आफ्नो मनमाथि आफैले गर्ने विजय हो। जसले मन जित्यो उसले संसार जित्यो। जो मानिस आफ्नो रिस नियन्त्रण गर्न सक्षम हुन्छ, जो मानिस आफ्ना अपार इच्छा नियन्त्रण गर्न सक्षम हुन्छ, जो मानिस आफ्ना लोभ र लोभलाई नियन्त्रण गर्न सक्षम हुन्छ, उही साँचो अर्थमा शक्तिशाली हुन्छ।
त्यसैले प्रिय दर्शकहरू, धर्मले वीर्यलाई केवल शारीरिक वस्तुको रूपमा मात्र हेरेन, यसलाई जीवन शक्ति, अनुशासन र चेतनासँग जोडेर हेरियो। याद राख्नुहोस्, साँचो आध्यात्मिकता भनेको शरीरलाई घृणा गर्नु होइन, बरु शरीरको सम्मान गर्नु हो, मनलाई शुद्ध र पवित्र राख्नु हो, जीवनलाई सन्तुलित र व्यवस्थित बनाउनु हो। यदि मानिसले आफ्नो इच्छा र ऊर्जा सकारात्मक कार्यमा प्रयोग गर्न सिक्यो भने उसको जीवन आवश्यक पनि बदलिनेछ। यदि मानिस, किनकि शक्तिशाली शरीरभन्दा शक्तिशाली ठुलो मन हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र समय छ भने कमेन्ट पनि लेख्नुहोस्। हस्त, धन्यवाद।